गाउनेको यो लहर भनौँ न, यो म्याक्सिमम् जस्तो आइरहेको छ होइन, तपाईँको आफ्नो प्याटर्न एउटा छुट्टै छ, कसरी चल्दैछ यो लोक गीत सङ्गीतको यात्रा चाहिँ?
अब यस्तो छ, अब लोकसङ्गीतको यात्रा त मैले तय गरेको विगत 10-12 वर्ष नै भयो होइन, 63-64 सालदेखि नै हो। तर बिचमा लोकदोहोरी गीतहरू गरिरहेको थिएँ। अब बिचमा त्यस्तै समयको व्यस्तताले अब हामी बस्ने होइन भ्याली बाहिर होइन, अब गीत गर्नको लागि आउनु पर्ने काठमाडौँमा होइन, अब जतिखेर नि आइराख्न नपाउने होइन, अब एक पेसो मात्र नभएर अन्य पेसो पनि गर्नु पर्यो।
काठमाडौँमा।
त्यसका कारणले गर्दाखेरि साङ्गीतिक क्षेत्रलाई अलिकता बिचमा निरन्तरता दिन सकिएको थिएन। लगभग 7-8 वर्षको ग्याप नै भयो कि। अनि त्यसपछि अहिले बिचमा फेरि अब अलि फेरि अब सधैँ यस्तै समय नै नमिल्ने त म त एकदमै ब्याक हुन्छु होइन। आफ्नो जुन साङ्गीतिक क्षेत्रमा आफूले जुन इस्ट्याब्लिस गरेको छ होइन, आफ्नो नाम जे छ त्यसलाई चाहिँ कन्टिन्यू त दिनु पर्यो भनेर अहिले चाहिँ फेरि ब्याक भएको छु।
क्रमशः गीतहरू आइरहेका छन्।
आइरहेका छन् पछिल्लो क्रममा। अब अहिले चाहिँ अलिकति थोरै प्याटर्न चाहिँ चेन्ज गरेको छु मैले। पहिला चाहिँ प्योर लोकदोहोरी नै थिएँ, अहिले चाहिँ लोकदोहोरीलाई चाहिँ अलिकति मोडिफाइड गरेर लोकलाई चाहिँ छोड्ने नै होइन, हाम्रो बेस चाहिँ त्यही हो होइन, लोकदोहोरी नै हो। तर लोकलाई पनि अहिलेको युवा पुस्ताहरूले मन पराउने किसिमले प्याटर्नहरू गरिरहेको छु। यसभन्दा अगाडि अहिले आधुनिक गीत एउटा लोक आधुनिक बनाऊ, प्योर आधुनिक होइन, मैले बनाएको गीत प्योर आधुनिक हुँदै हुँदैन कहिले पनि होइन। मेरो मुखमा लोकटोन जोडिरहेको छ, त्यसले गर्दा चाहिँ यही मुटु हो भन्ने लन्च भइसकेको छ, युट्युबमा पनि छ, धेरैले हेर्नु भएको पनि भएको होला।
जोडिरहेको छ। ओके, यतिखेर हामीले दुई लाइन यो गीत सुन्छौँ यहाँबाट।
ठिक छ। यही मुटु हो तिमीलाई धेरै माया गर्ने, मैले मात्रै रहेछ सानो साँचो माया गर्ने, भन्थे सधैँ तिमी नै हो मेरो साँचो माया, आज किन छाडी गयो भयो कालो छाया, आज किन छाडी गयो भयो कालो छाया।
वाह, ए शब्दहरू पनि आफै लेख्नुहुन्छ कि के छ?
हजुर, मैले शब्द लय आफै बनाउँछु पनि, ट्युनिङ पनि आफै गाउने पनि।
ट्युनिङ पनि आफै बनाउने, गाउने पनि आफै?
अब कस्तो छ भन्दा सिचुएसन हेरिकन होइन, अब स्वर त अब आफ्नो स्वर आफैलाई अवश्य पनि मन पर्दैन होइन। अब जो चाहिँ कतै सुन्नु भएको छ कसैले राम्रो छ पनि भन्नुहुन्छ, तपाईँ आफै पनि गाउनुपर्छ पनि भन्नुहुन्छ, तर मैले भोकललाई पनि त्यही अनुसार गर्छु। अब शब्द लय बनाउँछु म, गीतको कन्डिसन एकदमै राम्रो गीत छ होइन, अब त्यो त्यही ठाउँमा राम्रो आर्टिस्टलाई दिएर राम्रो सिङ्गरले गाए त्यो गीत एकदम हिट हुने, मैले गाएँ भने डाउन हुने हो कि भन्ने कन्सेप्ट त्यस्तो आयो, त्यस्तो भयो भनेको अवस्थामा भोकल हाल्दिनँ। ठिकै ठिकै बनेको छ, यतिको गीतमा मेरो भोकल नै सुट गर्छ भन्ने अवस्था भयो भने चाहिँ मेरो आफै पनि भोकल हाल्छु त्यस्तो।
ओके, अघि पनि कुरा उठाउनु भएको थियो, भ्याली बाहिर बस्नुहुन्छ, यहाँ भैरहवामा बस्नुहुन्छ होइन, कतिको गाह्रो हुँदो रहेछ भ्याली बाहिर बसेर यो गीत सङ्गीतको यात्रालाई अगाडि बढाउनको लागि?
हजुर, म बाहिर बस्छु। अब गाह्रो भन्दा नि अब अहिले पहिला जस्तो छैन है साङ्गीतिक क्षेत्रमा। जुन म 62-63 सालमा मेरो पहिलो एल्बम लोकदोहोरी एल्बम सयौँ वर्ष कसो गर्ने हो सयौँ वर्ष बाँच्ने मायालु म त मर्ने हो, त्यो गीत गर्न आउँदा जति मैले दुःख पाएको थिएँ होइन, अब त्यो बेलामा सपोर्ट पनि गर्नुभयो मलाई चाहिँ यो साङ्गीतिक क्षेत्रमा पाइला टेकाएर होइन, आज यहाँसम्म मलाई मेरो पछिल्लो गीत लोकदोहोरी मर्छु म जलाउनु थियो, जसले मलाई चिनाएको पनि थियो, त्योसम्म मलाई आएर सब हरेक पाइला पाइलामा साथ दिने मेरो गुरु भन्छु आदरणीय दाजु भुवन अधिकारीज्यू, उहाँले नै हो, उहाँले नै गर्दाखेरि नै म आज साङ्गीतिक क्षेत्रमा यहाँ प्रवेश गरेको हो, यतिसम्म आएँ, यो सेक्टरलाई बुझ्न पाएँ होइन, आफ्नो आफ्नो भएको कलाहरू पनि यसमा समेट्न पाएँ होइन, उहाँलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु होइन। पहिला जति गाह्रो थियो अहिले त्यति छैन। अब यहाँ डिस्टेन्सको हिसाबले अब त स्वाभाविक नै हुने भयो होइन, स्वाभाविक नै गाह्रो हुने भयो अब यहाँ र उहाँको डिस्टेन्समा, नत्र अरू कुरामा चाहिँ त्यस्तो छैन। अब
जस्तो अब तपाईँको जो आयोजक प्रोग्रामहरूको कुरा गर्न चाहेँ मैले, प्रोग्रामहरूमा आयोजकहरूले बोलाउने बेलामा चाहिँ जस्तो भ्यालीमा एउटा एल्बम गरेर या अब ठिकै ठिकै लेभलमा भएको सिङ्गरले लाई बोलाइयो भने पनि राम्रो पेमेन्ट गर्ने, तर तपाईँ त्यही क्षेत्रमा बस्नुहुन्छ भनेर त्यो लोकल ठाउँमा हुने महोत्सवदेखि लिएर त्यहाँ लोकलका प्रोग्रामहरूमा बोलाउने बेलामा चाहिँ यो चाहिँ लोकल नै आर्टिस्ट हो नि त भन्ने खालको बिहेभ गर्ने या पेमेन्ट गर्ने कुरामा अलिकति कम गर्ने हुन्छ, यस्तो खालको समस्या भोग्नु भएको छ कि छैन?
हजुर। अनि त्यो त त्यो अवश्य पनि हुन्छ। जस्तो अब जति काठमाडौँ सेन्टरमा राजधानीमा बसेर एउटा दुईवटा एल्बम निकालेर राम्रो चल्यो होइन, चलेर नै हो मान्छेले खोज्ने होइन, चल्यो भने त्यो व्यक्ति भ्याली बाहिर गयो, त्यो कलाकारहरू होइन, उहाँहरू भ्याली बाहिर गएमा राष्ट्रिय कलाकार, राष्ट्रिय स्तरको ख्यातिप्राप्त कलाकार भनेर अनाउन्स हुन्छ अवश्य पनि होइन।
कलाकार
अब त्यही हाम्रो त्यही सेक्टरमा लोकल लेभलमा कार्यक्रम भइरहेछ, त्यहीँका स्थानीय कलाकारहरू चाहे जति नै गीत निकालेर फेमसै हुन्, राम्रो गाएका छन्, भए पनि स्थानीय कलाकार नै भन्ने उहाँको गणना स्थानीय कलाकारमै गनिन्छ, त्यो अहिले पनि छ होइन।
भएर पनि त्यही ठाउँमा बसिरहेछन् भने
कोही कोहीले अब कोही कोही ठाउँमा गर्दैनन्, राष्ट्रिय नै भन्छन्, कोही कोही ठाउँमा अझै पनि छ कि स्थानीय कलाकार नै भन्छन्। अब पारिश्रमिकको हिसाबमा चाहिँ त्यो त अब उहाँहरूको पर्फर्मेन्स र ऊ अनुसार हुन्छ, त्यो पारिश्रमिकमा त्यस्तो त्यो स्थानीयलाई कम राष्ट्रियलाई कमलाई बढी भन्ने भन्दा पनि अब अनाउन्समेन्टको हिसाबले चाहिँ अब स्थानीय नै उहाँ स्थानीय नै गनिन्छ भनिन्छ।
भने त्यो लोकल एरिया स्थानीय भनेर
पारिश्रमिक चाहिँ उहाँहरूले कस्तो किसिमको के छ अब त्यो त अब आफ्नो समझदारीको हिसाबमा बजेटको हिसाबमा कुरा हुन्छ।
बजेटिङ हेरेर ए भन्न खोजेको बार्गेनिङ पनि चल्छ, मलाई यति पैसा दिनुभयो भने मात्रै गाउँछु, नत्र भने
अब यस्तो त्योभन्दा पनि अब बार्गेनिङमा पनि कस्तो भन्दा मैले यति दिएँ गाउने भन्दा त्यो कस्तो सेट हुन्छ भन्दाखेरि जस्तो अब तपाईँको चलेका कलाकारहरू जस्तो होइन, अब पशुपति शर्मा दाजु होइन, खुमन अधिकारीज्यूहरू, उहाँहरू धेरै एजेन्ट उहाँहरू जस्तो भनौँ पछिल्लो पुस्ताका कलाकारहरूमा हामीले त बार्गेनिङ गर्ने कुरो होइन नि।
होइन, उहाँहरू त एउटा लेजेन्ड नै हुनुभयो, तर मैले
अब हामीलाई पनि त मिडिया साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न छ होइन, आफूलाई चिनाउनु छ, आफ्नो कला गलालाई प्रस्तुत गर्नु छ दर्शकमा, त्यो कुरा बार्गेनिङ भन्दा होइन।
जे होस् उहाँ आयोजकले जति छुट्याउनु भएको छ
आयोजकले जति छुट्याउनु भएको छ उहाँहरूमा एकदम हाँसी खुसी एकदम।
त्यति नै हाँसी खुसी गएर गीत गाइन्छ होइन त।
हजुर।
यतिखेर हामीले तपाईँको आवाजमा अर्को एउटा लोकदोहोरी गीत सुन्न चाहन्छौँ।
लोकदोहोरी मेरो पछिल्लो एल्बम मर्छु म जलाउनु लोकदोहोरी गीत होइन, जसमा चाहिँ शब्द विशाल छेत्री र मेरो रहेको छ, लय चाहिँ खुमन अधिकारीज्यूको छ, उहाँले त्यो गीत नै गाउनु चाहिँ। हे पुग्ने भयो त्यो मनको इच्छा थियो, तिमीलाई यही दिनको प्रतीक्षा, मर्छु म जलाउनु, मर्छु म जलाउनु, तिमीले घरमा रमाउँदै रमाउँदै भोज भतेर चलाउनु। धन्यवाद।
यतिखेर मतलब कहाँ कहाँ त्यो महसुस भइरहेछ कि मलाई अर्यालहरू पनि धेरै ट्यालेन्ट हुन्छन् भनेर होइन। म मिडियामा छु होइन, हाम्रो अर्को अर्याल बन्धु हुनुहुन्छ, गायन क्षेत्रमा हुनुहुन्छ, मिडिया त मिडियातिरै भयो होइन। आज दर्शकहरूलाई पनि थाहा भयो अर्यालहरू पनि मतलब ट्यालेन्ट हुन्छन् है भनेर है। यति मिठो गीत गाउनुहुन्छ, स्वरको धनी हुनुहुन्छ।
धन्यवाद।
यहाँको अलिकति अगाडितिर जान चाहेँ, बाल्यकाल कस्तो रह्यो र बाल्यकालपछि यो गीत सङ्गीतको यात्रामा जान्छु भनेर होइन, कसरी चाहिँ यो क्षेत्रलाई नै एउटा हुन त अर्को पनि पेसा गर्छु भन्नुभएको छ, तर त्यो पेसा अगाल्नुभन्दा अगाडि त एउटा यो पनि गर्छु भनेर आउनु भएको थियो होला होइन, त्यो कसरी एउटा वे कसरी बन्यो त्यसको लागि चाहिँ?
हजुर। हजुर। बाल्यकालको कुरा गर्दा त मेरो जन्मथलो अर्घाखाँची होइन, अब होइन हामी उतैकै परियो, अर्घाखाँचीकै भयो है, जन्मथलो उतै भयो, बाल्यकाल उतै नै बित्यो। अब केही समयपछि लगभग म 12 वर्षको उमेर थियो, हामी तराईमा झरियो, जहाँ भैरवा अहिलेको पछिल्लो वासस्थान भैरवा नै हो बसोबास। त्यहाँ झरिसकेपछि मैले एसएलसी दिँदाखेरि साङ्गीतिक क्षेत्रको रहर त अब त्यही अब पहिलेदेखि नै थियो होइन, मैले पनि गीत निकाल्नु पाए हुन्थ्यो, एल्बम गर्नु पाए हुन्थ्यो होइन भन्ने त रहर पहिल्यै हुन्थ्यो। पहिला पहिला कठिन थियो होइन, नयाँ कलाकारहरू साङ्गीतिक क्षेत्रमा आउनलाई धेरै गाह्रो थियो कि, मेहनत धेरै स्ट्रगल गर्नु पर्थ्यो, हरेक कुराहरू हुन्थ्यो होइन, सपोर्ट कम हुन्थ्यो, चिनजानको हिसाबमा पनि मान्छेको लिङ्क कम हुन्थ्यो होइन, जति अहिले छ पछिल्लो क्रममा। त्यो बेलामा अब रहर हुँदाहुँदै पनि मैले यसो त्यहीँ बुद्धिका त्यहीँ नजिकैका रेडियोहरू रूपन्देही एफएम थियो, त्यहाँ भर्खर भैरवामा इस्टाब्लिस भएको, गएर दोहोरी सोरी कार्यक्रममा गाउने, दोहोरी गीतहरू गाउने, त्यस्तै त्यस्तै गुनगुनाउने गर्दा गर्दै अब गुनगुनाउँदै रहर भएपछि मान्छेले गुनगुनाउँदो रहेछ होइन, आफूभित्र इच्छा भएपछि अनि त्यही गर्दा गर्दै जाँदाखेरि अब त्यस्तै संजोगवश एकजना साथी भेट भयो, अनि उहाँ थ्रु चाहिँ अनि उहाँ मार्फत अनि पहिलो एल्बम निकाल्न सयौँ वर्ष यसरी काठमाडौँ आएर आइयो गरियो गर्छु।
अब आउने बित्तिकै तपाईँले खुमनजीले यति सहयोग गर्नुभएको छ भन्नुभएको छ, आउने बित्तिकै खुमन जीलाई भेट्न पनि कतिको टाइम लाग्यो होला, कति त्यो?
हजुर हजुर। एकदमै। अब सुरुमा उहाँसित अब हामीले त सुरुमा उहाँसित चिनजान त हुने भएन, पहिला फर्स्ट अफ अल त स्टुडियोमै हुन्छ जहाँ रेकर्डिङ गर्ने गीत होइन, रेकर्डिङ स्टुडियोमै गीत रेकर्ड गर्ने क्रममा उहाँकै आवाज थियो पहिलो मेरो एल्बम पनि। उहाँको आवाज लिन उहाँ रेकर्डिङ स्टुडियो आएपछि उहाँ मार्फत उहाँसित चिनजान भयो होइन, मैले आफ्नो बताएँ मेरो इन्ट्रेस्ट कस्तो छ साङ्गीतिक क्षेत्रमा होइन, मलाई यो क्षेत्रमा अगाडि बढ्नु छ भनेर मेरो आफ्नो कुराहरू भनौँ न सबै मैले राखेँ होइन, उहाँले पनि हामीले सक्दो सहयोग गर्छौँ भन्नुभयो। बिस्तारै नजिक भइयो, एकदम क्लोज भइयो, अनि त्यही हिसाबले चाहिँ अनि उहाँले सपोर्ट गर्नुभयो।
अहिले यतिखेर के भन्नुहुन्छ तपाईँको जसरी पहिलो एल्बममा आउँदाखेरि स्वरमा निखारता म्याच्योरनेस थिएन होला, यतिखेर केही न केही डेभलप भएको हुन्छ। यतिखेर खुमन अधिकारीजीलाई भेट्दाखेरि चाहिँ कस्तो के भन्नुहुन्छ?
होइन, उहाँले एकदम अहिले आजभोलि त अहिले पछिल्लो क्रममा जस्तो पहिला पहिला अब गीत गाउने भने पनि गीत अनुसारको जुन गीतको लेभल नोटहरू अनुसार हामीले गाउन सकिन्थेन होइन, हामीले सिकिया पनि होइन है स्पेसल्ली। अब त्यो हुँदाखेरि अब अहिले पछिल्लो क्रममा अब अलि एजको हिसाबले पनि अलिकति बिल्डअप हुँदै गएपछि अलिअलि चाहिँ पहिलाभन्दा धेरै सुधार छ। तपाईँले पनि आफूले आफ्नो एल्बम त आफूले गाए पनि हुन्छ है भन्ने सजेसन चाहिँ दिनुहुन्थ्यो। त्यो हुँदा त्यो कारणले पनि अलिअलि पछिल्लो क्रममा धेरैजनाको कुरा आयो होइन, अब आफ्नो गीत आफैले गाए हुन्छ होइन, अब आफ्नो भोकल कस्तो छ भनेर पनि त थाहा पाउनु पऱ्यो नि त होइन, सधैँ पर्दा बाहिर मात्र भएर भएन भनेर मलाई एकजना भाइ मेरो जुन यही मुटुमा बाँध्ने गीत थियो त्यो गाउने सिङ्गर भाइ अफसर अली भाइले चाहिँ मलाई चाहिँ मोटिभेसन गर्नुभएको हो कि उहाँले अब दाइ तपाईँले चाहिँ पर्दा बाहिर ब्याकग्राउन्डमा बस्ने होइन, होइन कम्पोजिङ गर्नुहुन्छ तर तपाईँले पनि कुनै कुनै गीत त तपाईँ आफै पनि भोकल दिनुहोस् भनेर अहिले मेरो पछिल्लो एल्बम अडियो फाइनल भइसकेको छ, म्युजिक भिडियो अझै तयार भएको छैन, चिउरी पाक्यो भनेर अब आउने तयारीमा छ।
अब आउनेवाला छ है।
चिउरी पाक्यो।
यतिखेर लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, मसँग विजय अर्याल हुनुहुन्छ, लोकदोहोरी गायक हुनुहुन्छ, म किसन अर्याल छु। आज अर्याल बन्धुहरूको यो कार्यक्रम, यो कुराकानी तपाईँहरूलाई कस्तो लागिरहेको छ यतिखेर म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, भिडियो यदि हेरिरहनु भएको छ भने भिडियोको तलपट्टि सब्सक्राइब बटन छ, त्यसलाई सब्सक्राइब पनि गरिदिनु होला। र यतिखेर विजयजीको अब आउने क्रममा रहेको गीत चिउरी पाक्यो दुई लाइन सुन्न चाहन्छौँ, एकछिन होला है त। कति मिनट भयो?